र नमस्कार है, म किसन लेप्चा, म मन्ट्रिट चिया बगानको एउटा सुपेरियर स्टाफ र मैले यहाँ अब कार्य गरेको झन्डै 20 वर्ष पुरा हुन लाग्यो। र विशेष अब यो हाम्रो पहिला यो फ्याक्ट्री हो, जो चाहिँ यो हाम्रो 2004मा जलेर खरानी भएको थियो। र त्यसमा यो जुन चाहिँ अहिले उहाँले यो ढुङ्गा जुन चाहिँ उहाँले हेर्नुहुँदैछ र यो चाहिँ यो हाम्रो फ्याक्ट्रीभित्रको यो ग्राउन्ड फ्लोर हो। र यो ग्राउन्ड फ्लोर हो, यो ढुङ्गामा चाहिँ तपाईँको हाम्रो गार्डनको म्याप थियो, यहाँ गार्डन म्यापहरू थियो। र यो जुन चाहिँ तपाईँहरूले यो फलामको यो उयो देख्नुहुँदैछ छिनोहरू, यो उहिलेदेखिकै एज it is अहिलेसम्म पनि यति त्यतिकै छ। र यो हामीले सेक्सनल गार्डनको सेक्सन वाइज हाम्रो म्यापहरू यहाँनिर बनाएको थियो। र अहिले पनि अलिअलि तपाईँहरूले यहाँ कलरहरू देख्नुहुन्छ। र यहाँनिर अहिले त अब यो तपाईँको टोटली घाम पानीले नै यो झ्यार पलाएर यो खतम भइसक्यो। र अब यो हाम्रो यो बगानलाई चाहिँ अब फेरि पनि सुचारू रूपले अब चलाउनुको लागि चाहिँ एउटा फ्याक्ट्री निर्माण हुनु चाहिँ अति आवश्यक छ भन्ने चाहिँ अब हामी आशावादी छौँ। यो चाहिँ अब ग्राउन्ड फ्लोर हो। यो ढुङ्गा, यो सबै यो ढुङ्गामाथि नै बनिएको। यहाँनिर हाम्रो सिँढी थियो र यहाँनिर हाम्रो एउटा चिया खाजा खाने हाम्रो वर्कर्सहरूको, फ्याक्ट्री वर्कर्सहरूको लागि एउटा बस्ने यहाँनिर एउटा राम्रो डेकोरेट गरेर हामीले रुम बनाएको थियो। र यहाँनिर यो ढुङ्गामा सबै पेन्टहरू गरेर यो ढुङ्गा हामीले राखेको थियौँ फ्याक्ट्रीभित्र, यो ग्राउन्ड फ्लोरभित्रै थियो। र पहिला चाहिँ यहाँनिर हाम्रो यो ग्राउन्ड फ्लोरमा पहिला पुरानो कम्पनी हुँदा चाहिँ तपाईँको हाम्रो यहाँ घानी चाहिँ यहाँ चल्थ्यो, जो चाहिँ तपाईँको माथि हाम्रो यो जुन चाहिँ सुधापाटोलबाट एउटा त्यहाँनिर हाम्रो ट्याङ्की थियो र यो जुन चाहिँ खोलाको पानी चाहिँ त्यहाँ ट्याङ्कीमा थियो, ट्याङ्कीबाट आएर चाहिँ यहाँनिर मोटर चलेर चाहिँ यहाँ तपाईँको इलेक्ट्रिक उत्पादन हुन्थ्यो र त्यो इलेक्ट्रिकले यहाँ हाम्रो चिया म्यानुफ्याक्चर हुन्थ्यो। र बादमा नयाँ कम्पनीहरू आएपछि पश्चात यसलाई चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको एउटा इन्जिन रुम बनाइयो, जहाँ चाहिँ यहाँ हाम्रो जेनेरेटरहरू राखिन्थ्यो र यहाँबाट यहाँ जेनेरेटर रुम बनाएको थियो। र यो मुनि यहाँनिर चाहिँ हाम्रो टी चेस्ट चियाको बक्साहरू बनाउने कामहरू गरिन्थ्यो। र अब अहिले यो फ्याक्ट्री डढेको पश्चात यो अहिले जुन चाहिँ तपाईँहरूले सेड देख्नुभएको छ, यो चाहिँ अहिले यहाँ भर्मी सेड बनाएको। र अब अहिले नयाँ कम्पनीले यसमा पनि उहाँहरूले प्लानहरू गर्नुहुँदैछ र यहाँनिर एउटा नयाँ फ्याक्ट्री, एउटा चिया फ्याक्ट्री चाहिँ बनाउने उहाँहरूको सोच विचार चाहिँ उहाँहरूले हामीलाई बताइसक्नु भएको छ र सायद अब लाग्छ यो चाँडै हाम्रो फ्याक्ट्री यहाँनिर निर्माण हुनेछ। फ्याक्ट्री हुँदा चाहिँ यहाँनिर चाहिँ हाम्रो यो सटरिङ रुम थियो। यहाँ चाहिँ चियाहरू तपाईँको घानीबाट पेलिसकेपछि ड्रायरबाट आएपछि यहाँ चाहिँ यसमा चाहिँ सटरिङ गरेर यहाँ चाहिँ ग्रेडहरू छुट्याउने काम हुन्थ्यो। र अब यो जुन चाहिँ तपाईँहरूले यो ढिप देख्नुहुँदैछ, यो ढिप मुनि ढुङ्गै छ, ठुलो ढुङ्गा छ। त्यो ढुङ्गालाई नै मिलाएर उहाँहरूले चाहिँ यसलाई साजसजावट गरेर चाहिँ उहाँहरूले यसलाई ग्राउन्ड फ्लोर, यो ग्राउन्ड फ्लोर बनाएको थियो। र त्यसको माथि चाहिँ काठको दुई तला थियो, जो चाहिँ यो माथि यो माथिल्लो तलामा चाहिँ तपाईँको वेदरिङ रुम थियो। वेदरिङ जो चाहिँ हाम्रो काँचो पत्तीलाई हावा लाउने काम, नरम गर्ने काम चाहिँ यो माथि माथिल्लो तलामा गरिन्थ्यो र अर्को माथिल्लो टप तल्लामा पनि त्यसरी चिया हरियो पत्तीलाई नरम गर्ने काम गरिन्थ्यो। हजुर, अहिले पनि यो ढुङ्गाहरू जस्तो छ त्यस्तै छ। अझै तपाईँहरूले यो झोडी क्लियर भएको भए झन् तपाईँहरूले यो साइडबाट अझै राम्रोसँगले त्यो ढुङ्गाहरू क्लियर देख्नुहुन्थ्यो। र अब अहिले यो त अब झुडी छ। यो सटरिङ रुम। अब तपाईँको यहाँबाट म तपाईँलाई ड्रायर रुम देखाउँछु। यहाँ आउनुहोस् त। यहाँ चाहिँ हाम्रो ड्रायर थियो। ड्रायर जहाँ चाहिँ पत्ती सुक्लाइ थियो। यहाँ चाहिँ पत्तीलाई हामीले सुकाउने काम गर्थ्यौँ। यो चाहिँ कोइलाबाट तपाईँको कोइलाबाट नै हामीले यहाँनिर चियापत्ती सुकाउने काम गर्थ्यौँ र यसमा यहाँ चाहिँ ड्रायर रुम थियो हाम्रो तपाईँको। र जुन चाहिँ यो तपाईँहरूले पल्लोपट्टि यो सेड देख्नुहुँदैछ, कच्चा सेड, यहाँ चाहिँ हाम्रो रोलिङ मेसिन थियो। पत्ती पेल्ने काम चाहिँ त्यहाँनिर गरिन्थ्यो। तिनवटा रोलिङ मेसिन राखेको थियो र तिनवटा रोलिङ मेसिनबाट पत्ती त्यहाँ काँचो पत्ती पेलेपछि, नरम पत्ती पेलेपछि यहाँ ड्रायरमा आउँथ्यो। यहाँ ड्रायरमा सुकाएपछि यहाँबाट हाम्रो यता यहाँ सटरिङ रुममा जान्थ्यो। यहाँ सटरिङ रुममा गएपछि यसलाई तपाईँको ग्रेड छुट्याएपछि चाहिँ यहाँनिर नै प्याकिङ गरेर यहाँबाट चाहिँ एक्सपोर्ट हुन्थ्यो। यहाँबाट हाम्रो हेड अफिस जान्थ्यो। र यो चाहिँ मेन एन्ट्रेन्स भित्र फ्याक्ट्रीभित्र पस्ने यो मेन एन्ट्रेन्स चाहिँ यो नै थियो। यो चाहिँ हाम्रो मेन दरवाजा चाहिँ यहीँ थियो र यहाँबाट चाहिँ हामी सिधै पहिला यहाँ फ्याक्ट्री मेन रुममा आउँथ्यौँ, जहाँ यहाँनिर हाम्रो टेस्टिङ हुन्थ्यो। यो रुममा चाहिँ हाम्रो चिया टेस्टिङहरू हुने गर्थ्यो।
हो त्यो।
हजुर, यहाँ रुम थियो एउटा, चिया टेस्टिङ हुन्थ्यो र त्यहाँ टेस्टिङ हुन्थ्यो। प्याकिङहरू भएपछि त्यो प्याकिङ गरेको चियापत्तीहरू पनि यहीँ राखिन्थ्यो र एकजना हाम्रो फ्याक्ट्री एसिस्टेन्ट म्यानेजर बस्नुहुन्थ्यो र फ्याक्ट्री बाबु बसेर यहाँनिर उहाँहरूले कागजपत्रको काम पनि यही रुमबाट नै गर्नुहुन्थ्यो। यहाँ रुमबाट यो एन्ट्रेन्स रुम जुन चाहिँ छ तपाईँको, यो यहाँ चाहिँ एउटा
हजुर।
अनि यहाँ चाहिँ तपाईँको योपट्टि चाहिँ हाम्रो चियापत्ती जुन चाहिँ त्यो रोलिङबाट निक्लेको चियापत्तीलाई चाहिँ हाम्रो यहाँनिर एकछिन अलिकति ठन्डा गर्ने काम गरिन्थ्यो। यहाँ चाहिँ ठन्डा गर्ने ट्रेहरू थियो र ट्रेमाथि चाहिँ हामीले त्यसलाई हाम्रो चियापत्तीभित्र रोलिङबाट आएपछि चाहिँ यहाँनिर चाहिँ चियापत्तीलाई चिसो बनाउने काम गरिन्थ्यो र त्यो चिसो बनेपछि मात्रै उता ड्रायरमा जुन चाहिँ हाम्रो सुक्लाइमा गएर चाहिँ त्यहाँबाट सुकाएर फेरि यो सटरिङमा चाहिँ ल्याइन्थ्यो।
यहाँ चाहिँ के हुन्थ्यो?
अब यो तपाईँको यहीँ त ड्राई सुक्लाइ रुम थियो। यो त्यो त तपाईँको त्यहाँनिर रोलिङ रुम त्यही भइहाल्यो र यहाँनिर चाहिँ चियाहरू जो रोलिङ मेसिनबाट निक्लेपछि चाहिँ यहाँ चाहिँ हाम्रो त्यसलाई ठन्डा गर्ने काम गरिन्थ्यो। हल्का ठन्डा भएपछि चाहिँ लगेर ड्रायर रुममा हाल्थ्यो। र यो त अहिले त यो फिलहाल पछि अर्को यो बन्सल कम्पनीले चाहिँ यो बिडी पार्क बनाएकोले गर्दा यो ज्यास्मिन फुल हो। यो ज्यास्मिन पनि यो हाम्रो चियामा चाहिँ प्रयोग गरिनुको लागि चाहिँ यो ज्यास्मिन फ्लावर यसलाई यो हामीले यहाँबाट र टिपेर चाहिँ अम्बटे फ्याक्ट्रीमा चाहिँ हामीले पठाउने काम गर्थ्यौँ। र यो जुन चाहिँ यो गुलाब देख्नुहुँदैछ, यो गुलाबको फुल पनि र यसको पनि फुल फुलेको बेला हामीले टिपेर चाहिँ अम्बटे फ्याक्ट्रीमा पठाउने काम गर्थ्यौँ। यो ज्यास्मिन गुलाबहरू पनि चियामा फ्लेभरको लागि चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो।
फ्लेभर।
यो 1988 सालमा जब यो तपाईँको हाम्रो एमएस टिरुटी लिमिटेडले लियो, त्यस पश्चात नै हाम्रो यो चाहिँ बायो अर्ग्यानिक गार्डन, त्योभन्दा अगाडि चाहिँ इनअर्ग्यानिक थियो। त्यति बेला कतिवटा अब सरकारी मल जल चलाइन्थ्यो र त्यसको बादमा चाहिँ गुड्रिक जुन चाहिँ एमएस टिरुटी लिमिटेडले लिएपछि चाहिँ यसलाई प्योरली अर्ग्यानिक टी बनायो र अहिलेसम्म पनि हाम्रो अर्ग्यानिक नै छ। यो चाहिँ तपाईँको हाम्रो रोलिङ मेसिन बसिने ठाउँ, तिनवटा रोलिङ मेसिन थियो। यहाँ रोलिङ मेसिन चाहिँ यहाँनिर चलाइन्थ्यो।
तपाईँहरूले यो पिटहरू देख्नुहुँदैछ, यो पिटहरू चाहिँ हामीले भर्मी कम्पोस्ट प्रिपरेसनको लागि चाहिँ बादमा बनाएको। यो फ्याक्ट्री अब तपाईँको हाम्रो खतम भए पश्चात चाहिँ बन्सल कम्पनीले चाहिँ अब यसलाई चाहिँ के गर्नुभयो भने यसलाई चाहिँ हामीले अब प्रयोगमा ल्याउनुको लागि यो जमिनलाई यहाँ चाहिँ भर्मी सेडहरू हामीले बनाएको। र यहाँ चाहिँ तपाईँको हामीले भर्मी कम्पोस्टहरू तयारी पार्छौँ, किनभने यहाँ तपाईँको हामी जो हाम्रो यहाँको लोकल्ली गदेउलाहरू हामी झारपातहरू हालेर यहाँ चाहिँ गाईको गोबर हालेर यसलाई हामी भर्मी कम्पोस्ट तयारी पार्ने यहाँ हामी काम गर्छौँ।
यो सेक्सनमा त हजुर।
यो पनि तपाईँको हामीले पछि एक्सटेन्सन गरेको, यहाँ पनि एउटा सुक्लाई नयाँ तपाईँको ड्रायर लाउँदै थियो त्यति बेला, मतलब सुक्लाई लाउँदै थियो, ड्रायर मेसिन होइन, जल्नुभन्दा अगाडि चाहिँ तयारी हुँदै थियो यो, यहाँ भर्खर तयारी भएको थियो तर चालु चाहिँ भएको थिएन। र यहाँनिर एउटा ड्रायर मेसिन चाहिँ लगाउनु चाहिँ रेडी भइसक्यो। यो चाहिँ बादमा यो एक्सटेन्सन भएको, जुन सालमा यो तपाईँको फ्याक्ट्री जल्यो त्यही साल नै यो चाहिँ बनाइँदै थियो। यो चाहिँ हाम्रो एक्सटेन्सन गरेको। यहाँ पहिला चाहिँ तपाईँको हाम्रो बगानको डिस्पेन्सरी र रासिन गोडाउन चाहिँ यहाँ थियो हाम्रो, र त्यसलाई चाहिँ सिफ्ट गरेर चाहिँ यहाँ सुक्लाई फेरि अर्को सुक्लाई स्पेयर सुक्लाई चाहिँ लाउनु हुँदै थियो। हजुर, यो जुन चाहिँ तपाईँहरूले यो देख्नुहुँदैछ फ्लोर, यो फ्लोर पुरै सबै टाइल्सहरू थियो, पुरा टाइल्स लगाएर यो त एकदमै चिटिक्क एकदम टल्काएर हामी राखिन्थ्यो डेली। फ्याक्ट्रीको भित्रको काम सकेपछि जहिले पनि यिनीहरू चाहिँ धोएर पुसेर सफा राखेर मात्रै हाम्रो वर्कर्सहरू घर जान्थ्यो। यो सलिडै थियो, पुरै टाइल्स पल्लो छेउदेखि यो पल्लो छेउसम्म नै टाइल्स लगाएको थियो। र यो अघि ढुङ्गा तपाईँको यो हाम्रो ग्राउन्ड फ्लोर भने यहाँबाट एउटा हाम्रो सिँढी थियो उकालो चढ्ने, र यो माथिल्लोपट्टि हाम्रो वेदरिङ रुममा जान्थ्यो। र यहाँनिर चाहिँ अब भित्रभित्रबाटै हिँडेर हामी जान्थ्यौँ र माथिल्लो रुममा निक्ल्यौँ। यो ढुङ्गाको तपाईँको जुन चाहिँ यसको टुप्पो चाहिँ यहाँ माथि छ, अहिले यो फ्लोरमा तपाईँले देख्नुहुन्छ, त्यो एज it इजै छ अहिलेसम्म पनि। र यो चाहिँ हाम्रो एन्ट्रेन्स गेट, फ्याक्ट्रीको यो चाहिँ गेट थियो। यहाँ चाहिँ हाम्रो यहाँ मेन डोर चाहिँ, मेन दरवाजा चाहिँ यहाँनिर थियो, मेन दरवाजा। र यो चाहिँ हाम्रो एन्ट्रेन्स गेट। र यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ हाम्रो यो चिनाको टिनाको अहिले पनि छ तपाईँको यो सेट। यो चाहिँ हाम्रो कोल गोडाउन भन्थ्यो। हाम्रो जति पनि फ्याक्ट्रीमा आएको कोइला चाहिँ हामीले यहाँ स्टोर गरेर राख्थ्यौँ र हाम्रो वर्कर्सहरूले चाहिँ चियावाला दाजुभाइहरूले चाहिँ यहाँबाट बोकेर ल्याएर यहाँ हाम्रो सुक्लाईसम्म पुऱ्याउने काम, यहाँ जो सुक्लाई मैले अघि तपाईँहरूलाई भने त्यो सुक्लाईसम्म चाहिँ यहाँबाट बोकेर लगेर उहाँहरूले यहाँ सुक्लाईमा पुऱ्याउनुहुन्थ्यो। र त्यो स्टोर अहिले पनि एज it is चाहिँ तपाईँहरूले देख्नुहुन्छ त्यहीँ छ। कोल गोदाम, कोइला गोदाम चाहिँ हामीले एज it is अहिलेसम्म त्यो जस्ताको तस्तै छ। र अहिले त्यहाँ चाहिँ हामीले हाम्रो इरिगेसनको पाइपहरू राख्ने काम गरिरहेका छौँ। र यो तपाईँको यो जुन चाहिँ मुनि अघि ग्राउन्ड फ्लोरको ढुङ्गा जुन चाहिँ भन्नुहुँदै थियो तपाईँहरूले, यो तपाईँको यहीँ यसको एज it is अहिले पनि त्यतिकै छ।
अच्छा।
यो चाहिँ सेकेन्ड फ्लोर थियो, यहाँबाट चाहिँ भित्र पस्ने चाहिँ। अहिले यहाँ हामी पत्ती तौलिने कामहरू गर्छ। यहाँ हामी अहिले पत्ती तौलिने यो हाम्रो जुन चाहिँ यो त्यति बेलाको फ्याक्ट्रीको यो सेड, यो चाहिँ हामीले भत्काउनु दिइँदैन त्यति बेला, र यसलाई अहिले हामीले चिया हरियो पत्ती तौलिने यो कार्यमा हामीले यो लगाइरहेका छौँ। र यो सेटी त्यतिकै छ। र हेर्नुहोस् यो त्यति बेला 2004मा जडेको अझै पनि यहाँ दागहरू देख्नुहुन्छ। यहाँनिर यो च्यादरहरू त्यति बेलाको त्यो रापले चाहिँ यो रातो भएको हाम्रो।
यो मुनिको अघि जुन चाहिँ ढुङ्गाको यो टुप्पो चाहिँ यो हो। यसको अझै उता ब्याक साइड पनि यसको तपाईँको देख्न सक्नुहुन्छ। जति बेला फ्याक्ट्री यहाँनिर बनियो त्योभन्दा अगाडि नै यो ढुङ्गा चाहिँ एज it is जैसेको तैसै यस्तै नै थियो। र फ्याक्ट्री बनिसकेर पनि कतिवटा कम्पनीहरू चेन्ज भयो, यो ढुङ्गा जस्ताको तस्तै यसरी नै राखेकै छ। अहिलेसम्म पनि यो यतिकै नै छ। यसलाई हामीले भत्काउने तोड्ने कामहरू गरेको छैनौँ।
यो 150 वर्षभन्दा पुरानो होला यो त।
हजुर, यो त मोटामोटी तपाईँको 1850 भनेपछि तपाईँको 1950मा 100 वर्ष पुरा भयो। अनि तपाईँको अबको 2050मा त 200 वर्ष पुरा पुग्छ। र 1850देखि चाहिँ यो हाम्रो यो कमान चाहिँ इस्टाब्लिस भएको, सुरुवात भएको भनेर चाहिँ यसको चाहिँ हाम्रोमा एउटा हिस्ट्रिकल एउटा नोट्स चाहिँ राखेको छौँ।
र त्योभन्दा अघि पनि भनौँ मतलब यो ढुङ्गा थियो, मतलब हेरिटेज नै।
ढुङ्गा त अझै त्योभन्दा पनि यो हजुर, यो ढुङ्गा चाहिँ त्योभन्दा अगाडि नै यहाँनिर कम्पनीहरूले चिया फ्याक्ट्री खोल्नुभन्दा अगाडि नै यो ढुङ्गा चाहिँ यहाँ बर्खाएर यतिकै थियो। र तपाईँको हाम्रो यो मन्टिभियट चिया बगानमा चाहिँ तपाईँले जग्गा जग्गा पुरै तपाईँहरूले यस्तो ढुङ्गाहरू भेट्नु सक्नुहुन्छ। तल जति पनि हाम्रो गाउँघर छ, गाउँघरदेखि जति पनि हाम्रो बगानको यो सेक्सनहरू छ, त्यो सेक्सनमा तपाईँहरू जुनै सेक्सनमा पनि जानुभयो भने तपाईँले यस्तो ठुलो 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 ढुङ्गाहरू अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर, त्यो सबै हाम्रो अहिले जस्तो उहिले जस्तो थियो अहिले पनि त्यस्तै छ। हाम्रो अब बाजे बोजूहरू बितेर गए पनि, जुजु बाजेहरू पनि अहिले जस्तोको तस्तै त्यो ढुङ्गाहरू त्यस्तै नै अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्कार, मैं किशन लेप्चा, मन्टिभियट चिया बगान का एक कर्मचारी, सुपीरियर स्टाफ। और ये जो आप लोग ये जो ये पत्थर दिख रहा है, ये जो बड़ा आपका चट्टान दिख रहा है, ये हमारा जब फैक्ट्री इस्टाब्लिश हुआ था 1850 से ये मन्टिभियट चिया बगान शुरू हुआ था, उससे भी आगे भी ऐसा ही था और आज भी ऐसा ही है। और ये इसके निचले हिस्से से हमारा फैक्ट्री इस्टाब्लिश हुआ था, फैक्ट्री कंस्ट्रक्शन हुआ था। वो नीचे ग्राउंड फ्लोर था और ये सेकंड फ्लोर, ये सेकंड फ्लोर जाने वाला रास्ता यहाँ था। ये सेकंड फ्लोर में सब वुडन का था, टीना और वुडन का था। या जो 2004 में वो जलकर खाक हो गया। हाँ, ये ऐतिहासिक ही है, इसको हम लोग इसको बचा कर रखना चाहिए। अब जो भी कंपनी आएगा, जो भी नए मालिक आएगा, उसको भी ये देखना चाहिए, इसको भी संरक्षण करना चाहिए। हाँ, ये इसी के वजह से एक्चुअली मैं आपको क्या बताऊं, वो मन्टिभियट जो है, मन्टिभियट का एक्चुअली वो मन्टिभियट एक फ्रेंच वर्ड है। ये फ्रेंच वर्ड में मन्टिभियट का जो मीनिंग होता है वो पत्थर होता है। इसीलिए ये गार्डन जब ये पत्थर के ऊपर ये फैक्ट्री बनाया था, इसका नाम भी उसी के बेस पर वो मन्टिभियट रखा हुआ था, क्योंकि फ्रेंच वर्ड में मन्टिभियट का अर्थ होता है पत्थर। और इसीलिए मेरे ख्याल से ये उस समय का जो भी मालिक लोग था ब्रिटिश कालीन पीरियड में, उसके बेस पर ही ये लोग ने ये फैक्ट्री यहाँ पर निर्माण किया हुआ होगा।
कौन साल में ये निर्माण?
एक्चुअली ये फैक्ट्री वो बगान 1850 में शुरू हुआ था और 1856 साल से ये ऑपरेशनल हुआ था। इसको काम सुचारू रूप से शुरू हुआ था।
वो तो उसी दौरान का बना हुआ ये फैक्ट्री।
हाँ, उससे आगे का भी, उससे आगे का ही है ये पत्थर। और वो उस समय भी ये वैसे ही था, आज भी वैसे ही है। इसका किसी ने भी इसको डैमेज नहीं किया हुआ है। सबसे पहले जो था, पहले तो वो 1850 में मिस्टर कौर बोल के एक मालिक था। उसके बाद 1884-86 में वो मालिक चेंज हो गया। उसके बाद FT Kingsley बोल के एक मालिक आया। उसके बाद फिर उसके बाद वो रन करते वक्त फिर 19s के दशक में, 1960s में वो NC Goenka and company आया। उसके बाद फिर बाफना एंड कंपनी आया। और उस समय से वो गार्डन थोड़ा सिक सिक होने लगा था NC Goenka के पीरियड से ही। और उसके बाद फिर एमएस टिरुटु लिमिटेड आया। उन्ने उन 18 1988 साल से वो लोग चला रहा था और वो लोग फरवरी 2004 तक अच्छी तरह से वो लोग फैक्ट्री चला के गया, ये फैक्ट्री, ये बगान चला के चला गया। और उसके बाद वो बंसल ग्रुप, जो दार्जिलिङ अर्ग्यानिक टी स्टेट प्राइभेट बोलता है, उसके बाद वो लोग ने पिछले साल 2022 तक वो लोग ने ये रन किया। और लेकिन ये हमारा फैक्ट्री 2004 में जो बंसल ग्रुप ने लिया था, उस समय उसके लिए वो फरवरी में हैंडओवर टेक ओभर किया था, वो नवंबर में ये हमारा फैक्ट्री टोटली जल के खरानी हो गया। त्यहाँ उसके बाद फिर भी कमान हमारा ये बगान चल रहा है, चला रहा था। और लेकिन हमारा वो फैक्ट्री मैन्युफैक्चरिङ अम्बटे में होता था, जो यही हमारा बंसल ग्रुप का ही कंपनी का फैक्ट्री था, वो अम्बटे में हमारा यहाँ का चाय पत्ता बन रहा था। और उसके बाद अब 2023 से ये हमारा अब एक नया कंपनी आया है, MGB Agri Ventures Private Limited बोल के, अभी वो चला रहा है। वो भी एकदम बहुत अच्छी तरह से चला रहा है, क्योंकि यहाँ का वर्कर्स लोग, स्टाफ लोग सभी वो उसका जो लेन देन है, जो वर्कर्स का वो डेली मजदूरी होता है, जो सैलरी होता है, वो एकदम अच्छी तरह से देख रहा दिया, टाइमली वो पे कर रहा है और पीएफ वगैरह भी अभी वो जमा कर रहा है। और बगान में भी हमारा ये उन लोगों ने थोड़ा सिस्टम एक मैकेनिकल गार्डन बनाने के लिए वो लोग पिछले साल से वो शुरू किया है। अभी तो हमारा सब ऑटोमेटिक मशीन आया है, जो हम पत्ती भी ऑटोमेटिक मशीन से हम प्लक कर सकता है और वो जो हमारा सिकलिंग वगैरह होता है वो भी मशीन से ही होता है। जो हमारा अभी प्रूनिंग चल रहा है वो प्रूनिंग भी अभी मशीन से हो कर रहा है, लेकिन हमारा सब फीमेल वर्कर्स कर रहा है, ये फीमेल वर्कर्स और दो तीन चार ठो हमारा मेल वर्कर्स कर रहा है।
ये मतलब चल रहा है काम?
हाँ, काम एकदम सुचारू रूप से चल रहा है और यहाँ का अभी भी आदमी और वर्कर्स लोग अभी इस कंपनी से सेटिस्फाइड ही है।
ये अभी कौन सा कंपनी चला रहा है?
अभी वही है, MGB Agri Ventures Private Limited। और उसका वो पिछले साल ही बोला था, जब वो कंपनी हैंडओवर इधर में आया, वो लोग यहाँ पर एक मिनी फैक्ट्री भी बनाने के लिए उन लोगों का प्लान चल रहा है। शायद मेरे ख्याल से ये जो इनका एनसीएलटी का ख़त्म हो जाएगा केस, उसके बाद ये लोग यहाँ पर फिर नया फैक्ट्री निर्माण करेगा।
तो ये फैक्ट्री निर्माण करेगा तो ये हेरिटेज को बचाने के लिए आप लोग की तरफ से, मतलब आप लोग कर्मचारी है, यहाँ का बासिंदा है, मतलब आपका पुरखा पुरखों से लोग काम करते हैं, इसको हेरिटेज को बचाने के लिए आप लोग की तरफ से कुछ बताएंगे?
हाँ, हम लोग तो फुल्ली कोऑपरेट करेंगे, क्योंकि यहाँ पर हम लोग हमारा बगान का जो यूनियन रिप्रेजेंटेटिव है, जो हमारा यहाँ का वर्कर्स स्टाफ लोग है, जो हमारा गांव का जितना भी ग्रामवासी है हमारा मोन्टीविट का, हम लोग सब एकदम उन लोग हम लोग सपोर्ट करेंगे। अगर यहाँ पर हमारा नया फैक्ट्री बनेगा तो नया फैक्ट्री बनेगा, बनना भी चाहिए, ये हमारे लिए बहुत गर्व की बात है। और हम लोग इसमें सभी ग्रामवासी से लेके हमारा वर्कर्स स्टाफ सब हमले मिलकर हम लोग मालिक को, हम लोग कंपनी को सपोर्ट करेंगे इसके लिए। हाँ, और जो भी ये फैक्ट्री अब जो भी नया कंपनी बनाएगा, ये इसको संरक्षण में लेके ही बनाएगा, इसको प्रोटेक्ट, ये पत्थर का प्रोटेक्ट करके ही बनाएगा, इसको कोई डैमेज नहीं करेगा।
जो पत्थर,
ये जो अभी फैक्ट्री उन लोगों का प्लानिङ हुआ है, ये निचले वाले हिस्से में ये फ्लोर है, ये फ्लोर में ही बन रहा है। ये जितना ये वैकेंट लैंड है उसी में बन रहा है। ये पत्थर जैसा है वैसा ही रहेगा, इसको डैमेज नहीं होगा। इसको हम लोग जैसा पहले हेरिटेज में था, इसको डालने के लिए बात हो रहा था, वैसा ही इसको भी हम लोग संरक्षण करने के लिए मालिक को हम लोग एनकरेज करेंगे और उसको भी हम लोग बैठ के उनसे बात करेंगे। नमस्कार, खास गरी यो जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो मोन्टिभिट टी गार्डनको चाय फ्याक्ट्री थियो यो। र यो जुन चाहिँ चाय फ्याक्ट्री चाहिँ तपाईँको 1850मा चाहिँ यो बगान सुरु भएको हो र 1856 सालदेखि चाहिँ यो सुचारू रूपले सञ्चालन हुनु सुरु भएको थियो यहाँनिर फ्याक्ट्री बनिएको बादमा। र यो जुन चाहिँ हाम्रो फ्याक्ट्री बनिएको छ, यो फ्याक्ट्री बनिएको चाहिँ यो तपाईँको एकदमै ठुलो पत्थर ढुङ्गामाथि नै बनिएको छ र त्यो ढुङ्गामाथि बनिएकोले गर्दा नै यसलाई चाहिँ वर्ल्ड हेरिटेजमा पनि यसलाई हाम्रो हाल्नुको लागि लिने भइसकेको थियो, यसको कार्यहरू सुरु भइसकेको थियो। र विशेष अब अहिले हाम्रो यस बगानमा तपाईँको मालिकहरू धेरै आए धेरै गए होइन, र यसमा अब तपाईँको सर्वप्रथम तपाईँहरूलाई भन्नु हो भने हाम्रो यो बगानको क्षेत्रफल हो तपाईँको मोठ क्षेत्रफल तपाईँको 76.60 हेक्टरको हो। र यसमा हाम्रो चिया, हाम्रो गाछ जति पनि चियाको बोटहरू छ त्यो हाम्रो 59.91 हेक्टर छ। र यहाँको हाम्रो वर्कर्सहरू छ जम्मा 134 जना, जसमा तपाईँको हाम्रो 22 जना हाम्रो मेल वर्कर्सहरूको स्ट्रेन्थ छ, 96 जना हाम्रो फिमेल महिला कर्मचारीहरूको हाम्रो स्ट्रेन्थ छ। र यसमा हाम्रो स्टाफ, सब स्टाफ, कम्पाउन्डर, धाई गरेर, क्रेच एटेन्डेन्स गरेर हाम्रो मोटामोटी स्टाफ, सब स्टाफ हाम्रो 16 जना छ। जम्मा हाम्रो यो 134 जनाको स्ट्रेन्थ हो। पहिला पनि थियो, अहिले पनि त्यही स्ट्रेन्थ चलिरहेको छ। र अहिले वर्कर्सहरू जुन चाहिँ छ हाम्रो वर्कर्सहरू तपाईँको काममा चाहिँ तर धेरै अहिले एब्सेन्टिजम बढेर गएको छ। किनभने तपाईँको एब्सेन्टिजम चाहिँ किन बढेको भन्दा चाहिँ अहिलेको यो तपाईँको महँगाइको जमानामा चाहिँ अब रोज वृद्धि अहिले त्यति राम्रो रोज हाजिरा नभएको कारणले पनि होला। र अब हाम्रो मान्छेहरू जहाँ रोजी ज्यादा राम्रो पाउँछ त्यहीँ नै जाने गर्छ। र त्यसले गर्दा र पनि अहिले हाम्रोमा यहाँनिर 50% चाहिँ कर्मचारीहरूले काम गरिरहेको छ। र कोही बेला अब जरुरत पऱ्यो भने हाम्रो बाहिरको कर्मचारीहरू पनि हामीले कन्ट्र्याक्चुअल वर्करको बेसिसमा ल्याउँदैछौँ है। र अब तपाईँको विशेष अब यो फ्याक्ट्री अब तपाईँको हाम्रो 2000, मैले अघि तपाईँहरूलाई भनिहालेँ, 1850देखि सुरु भएको, 1856देखि यो सुचारू रूपले सञ्चालन हुन थालेको। र मालिकहरू तपाईँको पहिला चाहिँ तपाईँको 1950मा मिस्टर कर भन्ने जो एउटा मालिक हुनुहुन्थ्यो, त्यसको बादमा फेरि अहिले 1856देखि यो सुचारू रूपले सञ्चालन हुन थालेको। र त्यति बेला चाहिँ हाम्रो मिस्टर कर भन्ने मालिक हुनुहुन्थ्यो। र त्यसको बादमा फेरि एफटी किन्सले भन्ने हाम्रो 1886मा अर्को मालिक आउनुभयो। र त्यस पश्चात हाम्रो 1940मा चाहिँ हाम्रो एउटा अरेन्ज पिको भन्ने चाहिँ, अरेन्ज पिको 1B भन्ने चाहिँ वर्ल्ड फेमस एउटा प्याकेट टी चाहिँ हाम्रो यही फ्याक्ट्रीबाट नै उत्पादन भएको थियो। र त्यसको तपाईँको प्याकेटको जुन चाहिँ हाम्रो स्याम्पल हामीले अझै पनि अफिसमा हामीले त्यसलाई एउटा राखेको छौँ है। र त्यो तपाईँले हाम्रोबाट अहिले हेर्न सक्नुहुन्छ। र त्यस पश्चात तपाईँको हाम्रो यहाँनिर एनसी गोइङ्काले चलाउनु भयो, एनसी गोइङ्का एन्ड कम्पनी। र त्यति बेला 1962 70sमा यो गार्डन बिस्तारै बिस्तारै सिक हुन थाल्यो। र अब यहाँनिर तपाईँको त्यसको पश्चात फेरि बाफना कम्पनी लियो। त्यति बेला पनि छुटमुट बन्दहरू हुने गरिन्थ्यो, बगानहरू होइन सुचारू रूपले चल्नु छोडिसकेको थियो। र त्यस पश्चात 1988 सालमा चाहिँ हाम्रो यहाँनिर टिरो टी लिमिटेड, एमएस टिरो टी लिमिटेडले ह्यान्डओभर गर्यो। र उहाँहरूले एकदम राम्रो तरिकाले सुचारू रूपले नै चलाउनु भयो। यो फ्याक्ट्रीहरू मेन्टेनेन्स गर्नुभयो, रङ कचेरा गर्नुभयो, यहाँ धेरै सुचारू रूपले उहाँहरूले चलाएर उहाँहरूले 2004 फेब्रुअरीदेखि चाहिँ हाम्रो बन्सल कम्पनीलाई चाहिँ ह्यान्डओभर गर्नुभयो। बन्सल कम्पनीलाई उहाँहरूले ह्यान्डओभर गरेर उहाँहरू बन्सल कम्पनीले 2004 मार्चदेखि चाहिँ उहाँहरूले सञ्चालन गर्नुभयो यस बगानलाई। र सञ्चालन गर्दा गर्दै उहाँहरूले पनि यो फ्याक्ट्रीलाई धेरै रेनोभेसनहरू गर्नुभएको थियो, साजसजावटहरू उहाँहरूले गर्नु लाँदै हुँदै थियो। र अभाग्यवश हाम्रो नोभेम्बर 2004, सायद मेरो ख्यालमा 4 तारिक नोभेम्बर हुनसक्छ, र त्यति बेला चाहिँ हाम्रो यो फ्याक्ट्री चाहिँ टोटली यो जलेर गयो, खरानी भयो। कारण किनभने हाम्रो सेकेन्ड फ्लोर पुरै काठको थियो, थर्ड फ्लोर पनि पुरै काठको र टिनको थियो। र जब मुनिबाट आगोको झुवालो जाँदा एक त तपाईँको त्यो बिहानको हावाले गर्दा त्यो आगो एकदमै छिटो स्प्रेड भयो र हेर्दा हेर्दा नै हाम्रो यो फ्याक्ट्री चाहिँ त्यति बेला खरानी भएर गयो। र हामीले त्यस्ताको कम्पनीलाई पनि हामीले रिक्वेस्ट गरेको थियौँ, फ्याक्ट्री हाम्रो फेरि रिइस्टाब्लिस हुनुपर्छ। र हामीले फेरि त्यो त्यस्ताका कम्पनी हाम्रो बन्सल कम्पनीलाई हामीले भनेको थियौँ, फ्याक्ट्री फेरि पनि निर्माण हुनुपर्छ, हाम्रै बगानको फ्याक्ट्री फेरि बनिनुपर्छ भन्यौँ, तर हाम्रो फ्याक्ट्री बनिएन। र अब आज फ्याक्ट्री बनिएन र उहाँहरू पनि चलाउँदै लाँदा चलाउँदा 2017देखि उहाँहरू पनि एकदमै क्राइसिसमा आउनुभयो। र 2017देखि बगानको अवस्था पनि खराब हुँदै गयो, खर्च तलबहरू टाइममा नदिने, खर्च तलबहरूको मान्छेलाई प्रब्लम भयो। पिएफहरू हाम्रो अहिले पनि तपाईँको बन्सल ग्रुपको 2018देखिको 2022सम्मकै ड्युज छ, अहिलेसम्म बुझाएको छैन। र अहिले यो ब्याङ्कको ऋणहरू भएकोले गर्दाखेरि कम्पनीहरूले चाहिँ ब्याङ्कले एनसिएलटीभित्र हाम्रो बगान छ र पनि हाम्रो यहाँ अहिले एउटा एमजिबी एग्रिभेन्चर्स प्राइभेट लिमिटेड कम्पनीले हाम्रो यो बगान सुचारू रूपले चलाइरहेको छ।
र यसको निम्ति अब उहाँहरूले सबै कुरो दिने हाम्रो आउटस्ट्यान्डिङ जति ड्युजहरू उहाँहरूले सबै भुक्तान गरिसक्नुभयो र हाम्रो पिएफहरू पनि उहाँहरूले जम्मा गर्नुहुँदैछ र ग्रेजुटी पनि अब जस्तो यो एनसिएलटीहरू सकिन्छ र उहाँहरूले हाम्रो ग्रेजुटीहरू भुक्तान गर्ने र पुरानो ड्युज पिएफहरू पनि उहाँहरूले जम्मा गर्ने चाहिँ उहाँहरूले हामीलाई आश्वासन दिनुभएको छ। र यहाँनिर हाम्रो एउटा नयाँ फ्याक्ट्री पनि निर्माण गर्ने उहाँहरूको एउटा प्लानिङ भइसकेको छ।
हेरिटेज कसरी बचाउने, नयाँ फ्याक्ट्री निर्माण, यसमा के तपाईँहरू केही पहल
हामीले अब सोचेको छौँ र जुन चाहिँ हाम्रो यो पहिला जुन चाहिँ हेरिटेजमा यो जुन चाहिँ ढुङ्गामाथि अघि मैले तपाईँहरूलाई भने मन्ट्युटको अर्थ नै फ्रेन्च वर्ड हो र त्यहाँ चाहिँ त्यो फ्रेन्च वर्डमा मन्ट्युट भनेको नै पत्थर ढुङ्गा हो र यो ढुङ्गालाई पनि एउटा बरकरार राखेर यसलाई पनि साज सजावट गरेर यसलाई नै यतिकै सुरक्षित संरक्षित राखेर नै नयाँ फ्याक्ट्री चाहिँ निर्माण गऱ्यो भने चाहिँ अझ असल हुन्छ भनेर चाहिँ हामी हाम्रो नयाँ कम्पनी मालिक समक्ष चाहिँ हामी उहाँहरूसँग बात गर्नेछौँ र उहाँहरूलाई हामी उहाँहरूसँग रिक्वेस्ट पनि गर्नेछौँ। यो ढुङ्गा तपाईँको 1850 भन्दा अगाडि पनि यो जस्ताको यस्तै थियो र जब 1850-56 यो फ्याक्ट्रीहरू बनियो त्यस पश्चात पनि यो जस्ताको तस्तै छ र अहिले पनि यसलाई जस्ताको तस्तै नै राखिएको छ।
र आगामी दिनमा के प्लान छ
र आगामी दिनमा पनि हामीले यसलाई संरक्षितै राख्नुपर्ने म हाम्रो आउने नयाँ मालिक पक्षहरूलाई, कम्पनीहरूलाई हामी अनुरोध गर्दछौँ, किनभने मन्ट्युटको अर्थ नै ढुङ्गा भएकोले यो ढुङ्गालाई चाहिँ हामीले संरक्षित नै राख्ने। म यो जुन चाहिँ मन्ट्युटको अघि मैले तपाईँहरूलाई भने मन्ट्युटको अर्थ नै फ्रेन्च वर्ड हो, फ्रेन्च वर्डको अर्थ मन्ट्युटको अर्थ नै ढुङ्गा पत्थर हो र यो ढुङ्गाबाट नै हाम्रो मन्टिभिट फ्याक्ट्री निर्माण भएको थियो र आगामी दिनमा पनि हाम्रो नयाँ कम्पनी मालिकहरूले पनि फ्याक्ट्री बनायो भने यो ढुङ्गाहरूलाई पनि संरक्षित राखेर नै बनाउने निर्माण गर्ने हामी अनुरोध गर्छौँ र यसलाई पनि फेरि आगामी दिनहरूमा यसलाई हाम्रो वर्ल्ड हेरिटेजमा अन्तर्भुक्त गर्ने हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्नेछौँ। यसको लागि कार्य गर्ने हामी उहाँहरूलाई पनि अनुरोध गर्नेछौँ।
एउटा हामी सुनेको जति बेला यो आगलगी काण्ड भयो त्यति बेला पनि यो वर्ल्ड हेरिटेज यही ढुङ्गामाथि निर्माण भएको हुनाले वर्ल्ड हेरिटेजको दर्जा पाउने या जाने त्यस्तो सम्भावना
हजुर, त्यति बेला पनि त्यस्तै थियो। जति बेला यो फ्याक्ट्री जल्यो, यो फ्याक्ट्री जल्दाखेरि जल्नुको बेला त्योभन्दा अघिल्लो सालदेखि नै यसलाई वर्ल्ड हेरिटेजमा यसलाई अन्तर्भुक्त गर्नुको लागि चाहिँ हाम्रो यहाँबाट प्रोसेस सम्बन्धित निकायबाट गर्नु हुँदै थियो।
हजुर के त
यो जसलाई चाहिँ यसलाई यो जुन चाहिँ हाम्रो फ्याक्ट्री थियो पुरानो, एकदमै पुरानो फ्याक्ट्री भएकोले यसलाई चाहिँ वर्ल्ड हेरिटेजमा चाहिँ अन्तर्भुक्त गर्नुपर्छ भन्ने यसको चाहिँ
हेरिटेज कुरा चल्दै प्रोसेसहरू
कुरा चल्दै थियो। हजुर, प्रोसेसहरू कुराहरू चलाइँदै थियो र हाम्रो यहाँको कतिपय अब हाम्रो उच्च ओहदामा भएका हाम्रो उच्च अधिकारी वर्गहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कार्य गरिरहेको थियो भन्ने चाहिँ हामीले सुनेका थियौँ। तर हाम्रो यो यसमा लिखित चाहिँ अहिलेसम्म हाम्रोमा प्रमाण चाहिँ हाम्रोमा छैन।
त छैन। के विषय थियो, के आधारमा मतलब ढुङ्गा?
मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँलाई अघि मैले भनिहालेँ, यो ढुङ्गामाथि बनिएको फ्याक्ट्रीले गर्दा यो यसलाई प्राकृतिक संरक्षण गरेर बनाएकोले गर्दा नै सायद मेरो ख्यालमा यसलाई वर्ल्ड हेरिटेजमा चाहिँ अन्तर्भुक्त गर्नु उहाँहरूको एउटा कार्य गरेको थियो होला। र अब फेरि यसलाई हामी संरक्षितै राख्ने, यसलाई हामी यहाँको जनता जनार्दन वर्कर्स सबै नै हामी यसमा लागि पर्नेछौँ। हजुर, यो कोल गोडाउन चाहिँ अहिले पनि जस्ताको तस्तै छ। यहाँ चाहिँ कोइला राखिने काम गर्थ्यो र जुन चाहिँ यो बगान अफिस पनि कार्यालय पनि जस्ताको तस्तै छ, म्यानेजर बङ्गलो पनि जस्ताको तस्तै जस्तो पहिला थियो अहिले पनि त्यस्तै छ। जुन चाहिँ पछि तपाईँहरूलाई अघि मैले त्यहाँ भनेको थिएँ, हाम्रो डिस्पेन्सरी र रासिन गोडाउन त्यहाँ थियो र त्यो त्यहाँनिर चाहिँ हाम्रो त्यो ड्रायर रुम नयाँ निर्माण हुनु लागेकोले गर्दा चाहिँ डिस्पेन्सरी र त्यो स्टोरलाई चाहिँ यहाँनिर चाहिँ सिफ्ट गरेको थियो, सारिएको थियो। र अहिले पनि यो डिस्पेन्सरी हो र यो हाम्रो यहाँबाटै हामी रासिन बाँड्नेहरू गर्छौँ र यहाँ कतिवटा हाम्रो चिजबिजहरू स्टोर गरेर राख्ने काम गर्छौँ। यो हाम्रो बगान कार्यालय र यो चाहिँ हाम्रो बगान कार्यालय हो, जहाँ चाहिँ हामी सम्पूर्ण बगानको कागजपत्रको कामहरू चाहिँ हामी यहाँदेखि गरिन्छौँ, यहाँबाटै गरिन्छ। र त्यति बेला यो MET लेखेको अर्थ चाहिँ Montevit and Edenvale Tea Estate, यो चाहिँ एउटै हो, हाम्रो एउटै कम्पनी, त्यो डिभिजन थियो इडेनभेल, जो चाहिँ तपाईँको ITI को मुनि जुन चाहिँ छ अहिले त्यो चाहिँ 2003 देखिको चाहिँ त्यो चाहिँ तपाईँको मार्गेस्टोपको अन्डरमा छ अहिले त्यो। हजुर, त्योभन्दा अगाडि चाहिँ 2003 अगाडिसम्म चाहिँ हाम्रो यहीँबाट नै उहाँहरूको खर्च तलबदेखि लिएर कामको काज सबै हामी यहाँबाटै हेर्ने गर्थ्यौँ मन्टिभिटबाट। इडेनभेल टी स्टेट जो चाहिँ अहिले मार्गरेट सोप टी स्टेटसँग चाहिँ गुडरिक ग्रुप अफ कम्पनीजले चाहिँ उहाँ अन्तर्भुक्त गर्नुभएको छ।
यो चाहिँ कहिले भएको थियो तपाईँलाई?
यो तपाईँको 2003।
हजुर।
इडेनभेल चाहिँ तपाईँको हाम्रो यहाँ हामी मन्टिभिटदेखि छुट्टिएको चाहिँ 2003देखिको छुट्टिएको र त्योभन्दा अगाडि त पहिला तपाईँको मैले अघि भनिहालेँ गोइङ्काको टाइममा बाफनाको कम्पनीमा ट्रिरुटीको पिरियडमा पनि हामी यहाँबाटै खर्च तलब हामी बाँड्नु जान्थ्यौँ, त्यहाँनिर लगेर जान्थ्यौँ र कामहरू पनि यहाँबाटै हाम्रो प्रबन्धक महोदयहरूले यहाँबाट नै हेर्नु जान्नुहुन्थ्यो र त्यहाँ पनि हाम्रो 30-40 जना हाम्रो वर्कर्सहरू हुनुहुन्थ्यो र त्यहाँ एकजना मन्सी बाउ राख्नुभएको थियो र एभ्रिडे डेली नै यहाँ उहाँको एकजना मेसेन्जर चाहिँ यहाँ हामीलाई रिपोर्ट लिएर यहाँ अफिसमा आउनुहुन्थ्यो र हामी यहाँ अफिसमा उहाँहरूको रोजगारीहरू हाजिराहरू चढाउने काम गर्थ्यौँ।
यो त्यति बेलाकै है?
हजुर हजुर, यो हामीले यसलाई चाहिँ फ्रेमिङ गरेर राखेको थियौँ, त्यो फ्रेममा चाहिँ अलिक उयो भएर यसलाई निकालेर राखेको।
यो कहिले कुन सालको बताउनु?
1940को तपाईँको यो हामीले डट पेनले पनि लेखिरहेको छौँ। यो चाहिँ 1940मा बनिएको तपाईँको प्याकेट टी।
यो चाहिँ यहाँको लागि?
हजुर, यो मन्टिभिटी तपाईँले यहाँ मार्क हेर्नुहुन्छ मन्टिभिटी। यो हाम्रो यसलाई सेक्सन नम्बर 1 हो र यहाँदेखि यो मन्टिभिट रोडदेखि लिएर चाहिँ तपाईँको यो हाम्रो अम्बटियाको 5 घरे डिभिजन भन्छ, उहाँहरूको छेउमा एउटा खोल्सा छ, त्यहाँसम्म हाम्रो बगान पर्छ र त्यहाँसम्म हाम्रो वर्कर्सहरू काम गर्नु जानुहुन्छ। त्यो अघि मैले भाइलाई सेक्सनहरूतिर सेक्सनहरूको कुरा गर्दै थिएँ, सेक्सनतिर ठुल्ठुलो हाम्रो ढुङ्गाहरू चाहिँ पाइन्छ भने यी अहिले पनि हेर्नुहोस्, यो सेक्सनभित्र ठुल्ठुलो ढुङ्गाहरू छ, ऊ तलैसम्म देख्नुहुन्छ, ऊ तल तल ऊ बगानको बिचबिचमा त्यो चुलो जो थुप्रेकोहरू जस्तो देखिन्छ त्यो सबै ढुङ्गाहरू हो तपाईँको ठुलो ठुलो। यो सेक्सनभित्र हाम्रो प्रायः सेक्सनमा नै यो तपाईँहरूले यो जति पनि हाम्रो बगानभित्रमा चाहिँ यस्तो ढुङ्गाहरू पाउनुहुन्छ, देख्न सक्नुहुन्छ।
त्यस्ताको म्यानेजमेन्टले पनि यसलाई ड्यामेज गरेन।
ड्यामेज गरेर यो अहिलेसम्म यसलाई ड्यामेज गर्नु दिएको छैन। यो पत्थरहरूलाई, यो ढुङ्गाहरूलाई तोड्नु दिँदैन अहिले पनि। बगानबाट तोड्नु, यो भित्रको गाछभित्रको ढुङ्गाहरू निकाल्नु अहिले पनि एलाउड छैन। र मन्टिभिटको अर्थ नै यो एउटा फ्रेन्च वर्ड हो, र फ्रेन्च वर्डमा यो मोन्टिबिट भन्नुको अर्थ चाहिँ एउटा ढुङ्गालाई चाहिँ, पत्थरलाई चाहिँ मोन्टिबिट भनिँदो रहेछ। र त्यो चाहिँ हाम्रो एउटा लिखित एउटा तपाईँहरूले गुगल सर्च गर्नुभयो भने पनि त्यो पाउनुहुनेछ।